नमस्कार दर्शक महानुभावहरू, यस मोटिभेसनल भोइसमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अनन्तराम केसी। मोटिभेसनल भोइसमा हाम्रो जीवनका लागि आवश्यक खुराकहरू, जीवन उत्थान गर्ने विषयवस्तुहरू, जीवनको प्रगति पथमा लम्कने विषयवस्तुहरू लगायत नेतृत्व विकास, व्यक्तित्व विकास, स्वास्थ्य, स्मरण कला, बोल्ने कलाको विषयवस्तुमा हामी निरन्तर यहाँहरूलाई पस्किरहनेछौँ। विशेष त यो हाम्रो अरण्यको टेलिभिजन र मोटिभेसनल भोइस युट्युब मार्फत यहाँहरूलाई हामीले यो ज्ञान गुण पस्करि नै रहनेछौँ। र आजको विषयवस्तु भने हामीले जीवनमा मान्छेले हामी सबैका लागि चाहिने महत्त्वपूर्ण विषयवस्तु सम्बन्ध सुधार, आर्ट अफ रिलेसनसिपको विषयवस्तुमा छ। आर्ट अफ रिलेसनसिप अथवा सम्बन्ध सुमधुर बनाउनका लागि सम्बन्धलाई कसरी सुमधुर बनाउने, व्यक्ति व्यक्तिको सम्बन्ध कसरी सुमधुर बनाउने, पारिवारिक सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, आफ्ना अग्रजहरूको सम्बन्ध, अनुजहरूसँगको सम्बन्धको हिसाबले कसरी सम्बन्धलाई सुमधुर बनाएर एउटा प्रेमपूर्ण सुसम्बन्धयुक्त जीवन बाँच्ने भन्ने सन्दर्भमा मैले यहाँहरूलाई पेश गर्न गइरहेको छु। विशेष गरी यो लामो खोज अनुसन्धान पूर्वीय दर्शनका ज्ञानहरूबाट, पूर्वीय दर्शनका दार्शनिकहरूबाट, पश्चिमा दार्शनिक अरिस्टोटल लगायत विशेष मनोवैज्ञानिकहरूको सबैको निचोडबाट यसको केही श्रृङ्खलाको रूपमा मैले यसलाई पेश गर्ने योजना बनाएको छु। लामो खोज अनुसन्धानबाट आएको ज्ञान, विशेष गरी आजको यो एपिसोडमा मैले महर्षि पतञ्जलि जो पातञ्जल सूत्र, महर्षि पतञ्जलि जो 2300 वर्ष अगाडिका उहाँले र साथै सिद्धार्थ गौतम बुद्ध जसले बुद्धत्व प्राप्त गरे, भगवत्व प्राप्त गरे भगवान बुद्ध, उहाँको दुवैजनाको संयोजनबाट आएका सूत्रहरूलाई विशेष गरी त्यसलाई पछि आधुनिक विज्ञानले, आधुनिक मनोविज्ञानले पनि अझै त्यसलाई मान्यता दिँदै, व्याख्या गर्दै र जीवनमा उतार्दै, जीवनमा उतारेका ज्ञानहरूलाई त्यो सूत्रहरू हुन्छन्, ऋषिमुनिहरूले दिएका सूत्रहरू, जे होस् अग्रजहरूले, ज्ञानी पुरुषहरूले, महात्माहरूले, गुरुहरूले दिएका विषयवस्तुहरूलाई जीवनमा उतारेर त्यसलाई अझै बढी परिष्कृत, अझै बढी परिमार्जित हिसाबले आएका कुराहरूलाई यहाँ पस्कने योजनामा जम्मा चारवटा सूत्र छन्, चारवटा पाटो छन्। यो पहिलो पाटोको रूपमा यहाँहरूले दुईवटालाई बुझ्नु होला, दुईवटा, र अर्को पार्टमा दुईवटा बुझ्नु होला। जम्मा चारवटा सूत्र मैले पस्कन गइरहेको छु। र पहिलो दुईवटा सूत्र बुझ्नु अगाडि मैले यहाँहरूलाई के भन्न चाहन्छु भने कि हामीसँगको सम्बन्ध, मान्छेसँगको सम्बन्ध जम्मा चार प्रकारकै हुन्छन्। सम्बन्ध पनि त चार प्रकारकै हुन्छन्। त्यसको आधारमा कस्तो भूमिका निर्वाह गर्ने एउटा व्यक्तिले चारवटा सम्बन्ध, चार प्रकारका मान्छे हुन्छन् समाजसँग, चार प्रकारका मान्छेसँग सम्बन्ध कायम गर्नुपर्ने हुन्छ। विशेष गरी त्यो चार प्रकारको सम्बन्धलाई चारैवटा व्यवहार गर्नुपर्छ। फेरि यसरी बुझ्नु पर्यो कि चार प्रकारका सम्बन्ध, चार प्रकारका सम्बन्ध चार प्रकारले राख्नुपर्ने हुन्छ र त्यो चारै प्रकारका मान्छेसँग सम्बन्ध राख्दा व्यवहार पनि त चारै प्रकारको चाहिन्छ। त्यसैले यो बडो गजबको सूत्र छ, जहाँ मैले अघि नै पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु कि भगवान बुद्ध र ऋषि महर्षि पतञ्जलिले एकै ठाउँमा पतञ्जलिको योग सूत्र, पतञ्जलि योग सूत्र अर्को छुट्टै पाटो छ, त्यसमा हामी जाउँला योगको विषयवस्तुहरूमा। अहिले पनि सम्बन्धको आधारमा उहाँहरू दुईजना एकै ठाउँमा उभिनु भएको छ र त्यसलाई पछि अरू मनोवैज्ञानिकहरूले त्यसलाई चाहिँ जस्टिफाई गर्नुभएको छ, एप्रुभ गर्नुभएको छ अथवा त्यसलाई व्याख्या गर्नुभएको छ। चारवटा सम्बन्ध चार प्रकारका मान्छे कस्ता हुन्छन् त भन्दा हामीसँग कोही मानिससँग सम्बन्ध अथवा साथी बनाउनु पर्ने, फ्रेन्डसिप भनौँ न, मित्रता गाँच्नु पर्ने हुन्छ एक प्रकारको आफू सरह।
मान्छेहरू हुन्छन् समाजमा। अर्को प्रकारको आफूभन्दा ठुला हुन्छन्, होइन त? आफूभन्दा ठुलो मान्यजन मान्यवर हुन्छन्। एक त आफू सोसर हुन्छ, अर्को आफूभन्दा माथिल्लो हुन्छ र आफूभन्दा तल्लो भनौँ न हरेक हिसाबले। म यसलाई सूत्रबद्धै रूपमा व्याख्या गरौँला अहिलेलाई भने। र अर्को भनेको चाहिँ जोसँग समाजमा केही न केही हिसाबले जोडिन पुग्छ, तर सम्बन्ध ऊ न आफूले मानिरहनु पर्ने, त्यो मानिरहनु पर्ने वर्गको पनि हुनसक्छ, तर ऊ के हुन्छ भने उसँगको मन नमिल्ने, उसँगको भनेको उसँगको विचार मिल्दैन। यहाँ समाजमा शत्रुता भनौँ न, जोसँग दुश्मनी शत्रुता एक प्रकारले बनेको छ, त्यो हुन्छ, त्यससँग कस्तो गर्ने? चार प्रकारको बुझ्नुभयो नि यहाँहरूले। मैले फेरि यसलाई भन्दैछु। पहिलो के हो त? आफू सोसर। दोस्रो के हो? आफूभन्दा माथि। तेस्रो के हो? जसो आफूभन्दा मुनि। र अर्को छ चाहिँ ऊ अलि फरक अथवा भनौँ न उसँग मन मिल्दैन। यो चार प्रकारका मान्छेसँग हुन्छन् समाजमा। सूक्ष्मतम रूपमा त्यसको पनि विभाजन छ। त्यो चार प्रकारका मान्छेसँग कस्तो व्यवहार गर्ने भन्ने सन्दर्भमा मैले यहाँहरूलाई पेश गर्दैछु। अब म पहिलो मित्रता, साथी भनौँ न, आफू सोसरको मानिससँग कस्तो व्यवहार गर्ने त? आफू सोसर साथी कसलाई बनाउने? एउटै ड्याङ्गो मुला भन्छ नि, एउटै ड्याङ्गो मुला अथवा समकालीन अथवा पार्टनर अथवा क्लासमेट अथवा जे जे भनौँ, समाजमा छिमेकमा अथवा नातामा आफू सोसरको मित्रता, मित्र बनाउने कसलाई, साथी बनाउने कसलाई, फ्रेन्डसिप कोसँग गाँस्ने भन्दाखेरि फ्रेन्डसिप आफै सोसरको जसले पनि त्यही त हो नि। भनिन्छ नि कि भेडा भेडासँग बाख्रा बाख्रासँग, गाउँघरमा चलेको त्यो उल्टीलाई कि जो जस्तो छ त्यसैसँग साथी बन्यो। जस्तो सेक्सपियरले एक ठाउँमा भनेको थिए कि tell me about your friends, I will tell about you. तिमीले तिम्रो साथीको बारेमा भन, म तिम्रो बारेमा त्यतिकै भनिदिन्छु। को छौ तिमी, कस्तो छौ, पहिला तिम्रो साथी भन न। समाजमा हामी कोसँग रहन्छौँ, कोसँग बस्छौँ, कोसँग मित्रता छ भन्दा हामी जस्तो छौँ त्यस्तै त्यस्तै गर्नु पनि पर्छ। फेरि मित्रले बिरालो र बाघको सम्बन्ध हुन सक्दैन, मित्र हुन सक्दैन। बाघले त खाइदिन्छ, ठुलाले सानोलाई खान्छ, त्यो चाहिँ मित्रै हुन सक्दैन। त्यो अर्कै पाटो छ, त्यसको क्याटेगोरी छुट्टै छ। को बाघ, बाघलाई कसरी गर्ने त्यो छुट्टै छ होला। अहिले भने मैले यहाँहरूलाई कोसँग मित्रता गर्ने भन्दा मित्रता व्यवहार जो आफूसँग आर्थिक हिसाबले, उमेरको हिसाबले, पढाइको हिसाबले, स्ट्याटस भन्छ नि समाजमा, आफू सोसरको स्ट्याटस अवस्था भएका मानिसहरूसँगै नै सम्बन्ध गाँस्नुपर्छ। यदि हामीले त्यो मित्रता सम्बन्ध भनेको त चार प्रकारको छ मैले भने, अहिले यो मित्रता, मैत्रीय, फ्रेन्डसिप, साथी चाहिँ कसलाई बनाउने? साथी बनाउन गलत गर्यौँ भने बर्बाद हुन्छ। चार प्रकारको क्याटेगोरीमा जो साथी बनाउन लायक मानिस भनेको चाहिँ आफू सोसर। मैले फेरि यसलाई बार बार दोहोऱ्याएर छु, ख्याल गर्नुहोला कि आर्थिक हिसाबले, सामाजिक उसको हिसाबले, करिब करिब उमेर 2-4 वर्ष पर तलमाथिको त केही नपऱ्यो, करिब करिब मिल्दोजुल्दो भयो भने के हुन्छ, विचार मिल्छ। विचार मिल्नेसँग साथी बनाउने हो। मित्रता, मैत्रीय भन्छ जसलाई, मैत्रीय मित्रता कोसँग गर्ने त भन्दा आफू सोसर, आफ्नै साथीभाइ, फ्रेन्डसिप अथवा चाहिँ जे जे भनौँ न, उसँग चाहिँ हरेक किसिमले विचार मिल्छ। मूल कुरा त विचार नै हो। विचार मिल्नेलाई साथी बनाउनु पर्यो। मित्र त्यो मान्छेसँग मात्रै बन्छ। मित्रको कुरा एक ठाउँमा एकदमै यो कुरा यो ऋषि मुनिले भनेको कुरा हो। यसलाई वैज्ञानिक, यो वैज्ञानिक पनि छ, यसरी ख्याल गरौँ साथी आदरणीय दर्शक महानुभावहरू। र अर्को, अब मित्र त बनायो, साथी त बनायो, अब यस्तो वर्ग पनि हुन्छ समाजमा अथवा घर परिवारमा कि जसलाई मानिराख्नुपर्छ, मान दिनुपर्छ, सम्मान गर्नुपर्छ। एक प्रकारको आफूभन्दा केही नभए पनि उमेरले केही पाएको, दुई चारवटा भोटो अगाडि फटाएको छु नि मैले भन्छ नि, मान्छेमा अहङ्कार हुन्छ नि एउटा एक प्रकारको। मैले यसको भन्दा बढी अनुभव गरेको छु। दुईटा भोटो भए नि चारवटा भोटो, दुई चारवटा भोटो चाहिँ मैले फटाएको छु अगाडि जन्मेको, हरेक देखेको छ नि त्यो बेलाको समयको अनुभव। संसारको सबैभन्दा ठुलो गुरु, ठुलो ज्ञान भनेको त अनुभव पनि त हो नि। अनुभव भोगेको छ उसले, दुःख भोगेको छ। ल भन्नुहोस् त, यो कोरोनाको यो लकडाउनको अनुभव पछि जन्मिएका मान्छेहरू र यो अहिले अनुभव भोगेको मान्छेले त फरक छ नि त। 72 सालको भूकम्पलाई त्यो दुःख, त्यो जो समस्या भोगेको मान्छे र त्यो नदेखेको मान्छे त फरक छ नि, होइन र? त्यसैले चाहिँ त्यो मैले यहाँ भन्न खोजेको जसलाई हरेक किसिमले उबाट सिक्न सकिन्छ, ज्ञान सिक्न सकिन्छ, अनुभव सिक्न सकिन्छ। ऊ उमेरले पाएको छ, ज्ञानले, अनुभवले, हरेक हिसाबले आर्थिक रूपमा सम्पन्न भएको मान्छे, यहाँ उमेर मात्रै पनि नभनौँ, कतिपय मान्छेहरू चाहिँ आर्थिक सबल भएको मान्छेसँगलाई चाहिँ जसलाई चाहिँ मान्नुपर्छ, जसलाई मुदिता भनिन्छ, खुसी बनाउनु, खुसी बनाउनु, खुसी बनाउनु। खुसी बनाएपछि आफूभन्दा ठुला, आफूभन्दा मान्नुपर्ने हाकिम होला अथवा सिनियर होला अथवा चाहिँ नातागोतामा मान्नुपर्ने मानिसहरू, आफूभन्दा दाई दिदी, यो एक प्रकारको क्याटेगोरी छुट्याउनै पर्छ। आदरणीय दर्शक महानुभावहरू, यो छुट्याउनु एउटै गोल मटोल भयो भने जीवन व्यवस्थित हुन सक्दैन। हामी स्ट्रेसमा बाँच्नुपर्छ, दुखी भएर बाँच्नुपर्छ, ह्याप्पी खुसी हुनै सक्दैनौँ। कि सम्बन्धमा ठिक सम्बन्ध, ठिक मान्छेलाई ठिक सम्बन्ध ठिक ठाउँमा राख्न सकिएन भने त्यहाँ दुःख पाइन्छ। त्यसैले दोस्रो सूत्रलाई एकदमै बुझौँ। पहिलो सूत्र म यसलाई अलिकति प्रश्न पार्न चाहन्छु कि आफूले मान्न पर्ने, आफैले मान्ने मान गरेर, कतिलाई खुसी मान गरेर, भेटेर, वन्दना गरेर, प्रणाम गरेर उसलाई उनी त्यो व्यक्ति, त्यो सम्बन्धित व्यक्ति जसले केही न केही हिसाबले खुसी बनाउनु, आमा बाबा, ठुलोबा ठुलोआमा, दाजु, अब नातामा पनि हुन्छ। अब यतापट्टि शिक्षकहरू, आचार्यहरू, गुरुहरू, मेन्टरहरू, जोबाट ज्ञान सिकेर जोबाट हामी पाउँछौँ। पाउँछौँ कसरी? उसलाई खुसी बनाएपछि। मुदिता संस्कृत शब्द छ। पहिलो मैत्रेय, दोस्रो मुदिता, खुसी बनाउनु, अरूलाई खुसी बनाउनु। यो सूत्र यहाँहरूलाई मैले पस्कँदैछु कि पहिलो मैत्रीय, दोस्रो मुदिता, खुसी बनाउनु, आफूभन्दा ठुलालाई खुसी बनाउनु भन्दै अहिले यो सेसनमा, यो एपिसोडमा यहाँहरूलाई म अर्को बाँकी दुई एपिसोड, जुन दुई सूत्र छ अझै बाँकी चारवटा मध्ये, त्यो दुई सूत्र यहाँहरूलाई अर्को एपिसोडमा बताउने बाचाका साथ अहिलेलाई भने दर्शक महानुभावहरू यहाँहरूबाट बिदा चाहन्छु। त्योभन्दा अगाडि कृपया हेर्दै गर्नुहोला हाम्रो टेलिभिजन र युट्युब मार्फत नयाँ नयाँ ज्ञानहरू लिएर आउनेछौँ। धन्यवाद, नमस्ते।